दोलखाबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका गंगा कार्की निर्वाचित भएका छन्। उनी ५१८ मत अन्तरले निर्वाचित भएका हुन्। कार्कीले 36,९९५ मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले 36,४७७ मत पाएका थिए। अहिले समानुपातिकको गणना भइरहेको छ। समानुपातिकको मतपेटिकामा प्रत्यक्षको मतपेटिका भेटिए पनि गणना गर्ने निर्णय सर्वदलीय बैठकमा भएको कारण जितको अन्तरको अङ्क केही तलमाथि पर्न सक्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयका एक कर्मचारीले बताएका छन्। यसैसँगै देशभरको निर्वाचन परिणाम आएको छ। मङ्सिर ४ गतेको निर्वाचनमा दोलखाका १० क्षेत्रमा धाँधली भएको निष्कर्षसहित ती क्षेत्रमा मङ्सिर १५ गते पुनर्निर्वाचन भएको थियो। दोलखाको प्रदेश सभा १बाट भने नेपाली काङ्ग्रेसका उम्मेदवार कुन्दन राज काफ्ले निर्वाचित भएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य काफ्ले नेकपा एमालेका उम्मेदवार नरबहादुर श्रेष्ठलाई ७,८७५ मत अन्तरले पछि पार्दै निर्वाचित भएका हुन्। उनले २३,२३१ मत पाएका छन्। प्रदेश सभा २मा नेकपा एमालेका उम्मेद्वार भरतबहादुर केसी निर्वाचित भएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय दोलखाका अनुसार केसी १९,४१४ मत प्राप्त गरी प्रदेश सभा सदस्य निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका बर्मा लामाले १७,५९५ मत पाएका छन्।